झट्ट हेर्दा यी व्यक्ति मन्त्री र नेता जस्तै देखिन्छन्। यिनको व्यक्तित्व पनि उत्तिकै प्रगाढ छ। यिनी हुन् चिर परिचित समाजसेवी युवा नेता पुण्य गौतम। दुखी पीडितको भगवान बनेर यिनी टुप्लो कपिडामा मलम लाउन र पीडाको आँसु पुस्न पुग्छन्। घाम पानी भोक प्यास नभनी दिनरात समाज सेवामा खटिन्छन्। चाहे भने यी व्यक्ति आलिशान बङ्गला र लग्जरियस कारमा हिँड्न सक्थे, तर यिनले यी सब कुरा छाडेर दुखी पीडित नै रोजेर सेवा गर्न थाले। हुन त यिनलाई चिन्ने अर्को माध्यम पनि छ। समाजको व्यथिति विकृति अनि राजनीतिको खरो विश्लेषण पनि गर्छन्। यिनको आवाज र बोल्ने शैलीले जो कोहीलाई प्रभावित पार्छ। कतै दुखी पीडित र सिकिस्त बिरामीले थलिएका देखे भने आफूले खाएको घाँस नै छाडेर आफ्नो छाक काटेर भए पनि सक्दो सहयोग र सेवा गर्छन्। मिजास बोली र मिलनसार स्वभाव भएकै कारण भगवान पनि यिनको दाहिना भएका होलान्। हामीले उहाँलाई ट्र्याक्टर दुर्घटनामा परी गम्भीर घाइते भई हाल ट्रमा सेन्टरमा उपचाररत रामेछापका 21 वर्षीय भाइ चन्द्रवीरको यथार्थ घटनाक्रम सुनायौं। यो सुनिसकेपछि घाम पानी नभनी बर्खेझरीमा रुच्दै पठाओ बुक गरेर सहयोग गर्न तुरुन्त भगवान बनेर उपस्थित भए। मै हुँ भन्ने नेता केही सिक्ने कि उदाहरणीय पात्र पुण्य गौतमबाट। ट्र्याक्टर दुर्घटनामा परी गम्भीर घाइते भई हाल ट्रमा सेन्टरमा उपचाररत रामेछापका 21 वर्षीय चन्द्रवीर शाही यति बेलासम्म उनी अचेत अवस्थामा छन् र उनी बोल्न सक्दैनन्। उनका शरीरको भाग पनि चल्दैन। उनी चन्द्रवीर शाहीलाई बचाउन सबैले सक्दो सहयोग गरौँ, सेवा नै धर्म हो। प्रस्तुत भिडियोमा सम्पूर्ण जानकारी देख्न सक्नुहुनेछ।
प्रिय साथीहरू नमस्कार, म पुण्य गौतम। यतिखेर म धुमराई एरियामा छु, हेम्स हस्पिटलभन्दा केही सय मिटर अगाडि। तपाईँहरूलाई थाहा छ यहाँ पतञ्जलि आयुर्वेदिक सेन्टर छ। यो यता बाँसबारीतिर बुढा नीलकण्ठतिर जाने बाटो हो र यो बाटोमा पतञ्जलि शिविरभन्दा अपोजिटतिरको एउटा बाटोबाट केही अगाडि बढेपछि एकजना रोगी यस्तो अवस्थामा हुनुहुन्छ। वा ट्र्याक्टर दुर्घटनाबाट थलिएर हलनचल भएर बसिरहनु भएको छ र उहाँलाई उपचारको लागि संसारभरिका नेपालीहरूले मद्दत गर्नु जरुरी छ। र म पुण्य गौतम, मेरो परम पूज्य पिताजी श्री रुद्रप्रसाद गौतम, माताजी हिमादेवी गौतम र मेरो भर्खरै दिवंगत हुनुभएका दाजु प्रेमनाथ गौतमको स्मृतिमा थोरै तिन सकेको सहयोग गरौँ र तपाईँहरू विश्वभरिका नेपालीहरूले पनि उहाँलाई सहयोग गरिदिनु होला भन्ने आह्वान गर्नको निम्ति यतिखेर आएको छु। र मसँग उहाँ पीडितको दाई हुनुहुन्छ र हेर्नु त दाई भाइहरू, उहाँको अवस्था यस्तो छ।
दाई
उहाँलाई म परिचयको लागि अपिल गर्छु।
कुसुम शाही।
नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते। कुसुम शाही।
र कुसुम शाही हुनुहुन्छ अनि उहाँको शुभ नाम चन्द्रवीर शाही, जो कति वर्षको हुनुहुन्छ उहाँ?
चन्द्रवीर शाही। 21 वर्ष।
भर्खर 21 वर्षको, तर यो अवस्थाले उहाँको उमेर पनि धेरै बुढो जस्तो देखिन्छ र उहाँलाई धेरै ठुलो पीडा छ। उहाँलाई के भएको यथार्थ भनिदिनुहोस् त।
रामेछापमा ट्र्याक्टर एक्सिडेन्ट भएर चाहिँ त्यो घाँटीको T1 र पछाडि मेरुदण्डको C7 भाँचिएको र टाउकोमा गहिरो चोट छ।
हजुर, यहाँ तपाईँहरूको एउटा विवरण रहेछ, मलाई दिनुहोस्, म पढेर सुनाइदिन्छु। र संसारभरिका साथीहरू तपाईँहरू एउटा कुरा ख्याल गर्नुहोला, बरु चारधाम तीर्थ पछि जानुहोस्, तर अब्राहम लिङ्कनले भने जस्तै गरिब दुखी रोगी असहायहरूको सेवा नै उत्कृष्ट धर्म हो र यो धर्म पालन गरौँ भन्दै म आदरणीय हेम थापाज्यू, पवित्रा गौतम दिदी लगायत सबै व्यक्तित्वहरू, मनकारी व्यक्तित्वहरूलाई देश विदेशबाट सहयोग गर्न अपिल गर्छु। र अनि दुर्गा प्रसाईज्यू, तपाईँ त सहयोग खुब गर्छु भन्नुहुन्छ, गरिदिनुहोस् न निःशुल्क उपचार। या पुण्य गौतमले आज सहयोग गर्दैछ, तपाईँको त हस्पिटल छ, गरिदिनुहोस् अथवा आर्थिक सहयोग गर्नुहोस्, म यो पनि भन्न चाहन्छु। र ज्ञानेन्द्र शाहीजी, तपाईँ महिनाको 1.5 लाख तलब खानुहुन्छ, सांसद हुनुहुन्छ। गगन थापाजी, तपाईँ पनि सोही रेसियोमा तलब खानुहुन्छ।
र तपाईँहरूको नजिकै यस्तो घटना भएको छ, कृपया आएर सहयोग गरिदिनुहोस्। हेर्नुहोस् त, म पुण्य गौतम न मन्त्री छु न सांसद छु, केही पनि छैन नि, तर मैले मेरो घाँस कटाएर मेरो खेतीपातीको पैसा अहिले सहयोग गर्दैछु। भोलि म किर्तिपुर पनि जाँदैछु सहयोग गर्न, दुवै खुट्टा काटिएको। अब म उहाँको विषयमा अलिकति पढिबाची सुनाउँछु। यो विपन्न परिवार, पुरै परिवारका सबैजसो सदस्यहरू एकपछि अर्को दुर्घटनामा परी अशक्त र अपाङ्ग भएको दर्दनाक र वज्रपात भएको अवस्था देखिएको छ। आदरणीय साथीहरू, यो देशमा के हुन लागिरहेको छ? अस्ति प्लेन दुर्घटना भयो, आज हेलिकप्टर दुर्घटना भयो। हेर्नु त, डाइनेस्टी एयरको हेलिकप्टर दुर्घटनाले हाम्रा मित्र राष्ट्र चाइनाका 4जना महानुभावहरूको देहान्त भयो। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली। एकजना पाइलट पनि बित्नुभयो। कस्तो अवस्था आयो, यस्तो कसैलाई नहोस्। हेलिकप्टर दुर्घटनाप्रति हामी एकदमै स्तब्ध छौँ। त्यो भन्दै म रामेछाप जिल्लाको रामेछाप नगरपालिका 9 मा केही दिन अगाडि भएको ट्र्याक्टर दुर्घटनाको घाइतेको उपचारको समस्या भएकोले सहयोगको लागि अपिल भनेर उहाँहरूले एउटा स्टेटमेन्ट दिनुभएको छ। मेरो पनि पुर्ख्यौली थलो थाप थलो रामेछापको गुन्सी बलौरे हो। हामी त्यहाँबाट तराई निजगढ झरेर अहिले काठमाडौँ छौँ। र तपाईँहरू रामेछाप नगरपालिकाको हुनुहुन्छ होइन?
वार्ड नम्बर 9। हजुर।
यो दुर्घटना कहिले भयो?
80 फागुन 1 गते भयो।
2080 साल फागुन 1 गते भयो।
हजुर
र यहाँ लेखिएको छ, 1 आमाका 4 छोराहरूमध्ये माइलो छोरा आशिष शाही 4 वर्ष अगाडि बोन क्यान्सरको कारण मृत्यु भएको। अर्को छोरा रोमबहादुर शाही रामेछापको सदरमुकाम मन्थलीमा 6 वर्ष अघि ट्र्याक्टर दुर्घटना हुँदा टाउकोमा चोट लागि उपचार पश्चात बाँचे पनि हाल सुस्त मनस्थिति भएको। 3 आमा विमला शाही 1.5 वर्ष अघि रुखबाट लडेर स्पाइनल इन्जुरी भएर कम्मरभन्दा मुनिको अङ्ग नचल्ने भएर व्हिल चेयरबाट हिँडाउनु पर्ने अवस्था भएको र बुवाले स्याहार सुसार गर्ने गरेको। अनि 4 अहिले घर परिवार पाल्न आय आर्जन गर्दै आएका कान्छा छोरा चन्द्रबहादुर शाही पनि 4 महिना अगाडि ट्र्याक्टर दुर्घटनामा परी अहिले ट्रमा सेन्टर
हजुर, ट्रमा सेन्टरमा
काठमाडौँमा उपचाररत रहेको, त्यतिखेर रहेको, अहिले यहाँ बेडमा हुनुहुन्छ। उहाँको अहिले लामो समयसम्म फिजियोथेरापी गराउनु पर्ने, तर अब सहकारीबाट भएभरको जग्गा जमिन धितो राखेर घाइतेहरूको लागि रु 10 लाख खर्च गर्दा पनि सबै सम्पत्ति सकिएको अवस्था छ। कठैबाट यसरी माथिका परिवारका सदस्यहरू सबैलाई पाल्ने, उपचार गर्ने, गराउने जिम्मेवारी जेठो छोरो कुसुम शाहीमाथि आइपरेको छ। उहाँलाई यो सङ्कटको घडीमा हामीले साथ दिनुपर्छ। यो पीडित परिवारको कान्छा छोरा चन्द्रको उपचारको लागि हाम्रो सहयोग अति जरुरी भएको छ। खातावाल उहाँ हुनुहुन्छ श्री कुसुम शाहीजी। उहाँलाई हट्टाकट्टा देखेर फेरि तपाईँहरू यो नसोच्नुहोस्, उहाँहरूको परिवार असाध्यै गरिबीमा हुर्किएको छ, पीडामा छ, दुःखमा छ। र खातावालको नाम KUSUM कुसुम SHAHI शाही। खाता नम्बर सुन्नुहोला साथीहरू, 071, once again 07120006914। म फेरि एकचोटि भन्छु, 071 071 2 0 0 0 3 0 6914 यो खाता नम्बर रहेको छ। लक्ष्मी सनराइज ब्याङ्कमा यो खाता रहेको छ र तपाईहरुले यदि सम्पर्क गर्न चाहनुहुन्छ भने सम्पर्क फोन र ई सेवा पनि छ, 9869135129। QR code पनि यहाँ उहाँले उल्लेख गर्नुभएको छ र बिरामीको अवस्था यो छ र यो डिस्क्रिप्सनमा राखिदिनु होला भन्दै अब म रत्तिभर विलम्ब नगरिकन सहयोग गर्छु। पहिला म चन्द्रबहादुर शाहीजी जो हलन चल भएर यस्तो रोगले थलिएर बस्नु भएको छ, ट्रमामा उपचार गर्नुभयो, उहाँको कम्मर पुरै टुटेको छ, स्पाइनल कर्ड्समा इन्जुरी भएको छ र उहाँलाई बचाउनु पर्छ। उहाँ यस्तो हालतमा हुनुहुन्छ, ट्रमामा उपचार गर्नुभयो र उहाँ अहिले पैसा समाउने स्थितिमा हुनुहुन्न। 21 वर्षीय चन्द्रबहादुर शाहीजीको उपचारको निम्ति म पुण्य गौतमले घाँस कटाएर आफ्नो पैसा म सहयोग गर्दैछु व्यक्तिगत, र सबै देश विदेशमा रहेको साथीहरूले पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
र यति भनिसकेपछि म मेरो परम पूज्य दाजु श्री प्रेमनाथ गौतम, मेरी परम पूज्य माताजी आमा हिमादेवी गौतम र मेरो परम पूज्य स्वर्गीय बुवा श्री रुद्रप्रसाद गौतमको स्मृतिमा म 10,000 रुपियाँ सहयोग गर्न चाहन्छु र यो तपाईँलाई हस्तान्तरण गर्छु। 1 2 3 4 5 6 7 8 9 10 यो तपाईँलाई मैले हस्तान्तरण गरेँ। उहाँको उपचारको लागि कृपया समाइदिनु होला। के भन्नुहुन्छ?
धन्यवाद।
आदरणीय साथीहरू, मैले अहिलेसम्म विभिन्न रोगी, गरिब, दुखी, पीडितहरूलाई लाखौँ लाख आफ्नो सहयोग गरेको छु र आदरणीय हेम थापा दाजु, हेममाया फाउन्डेसन अनि त्यसपछि पवित्रा गौतम लगायत सबै देश विदेशमा रहनुभएको महानुभावहरू, हेर्नु त यस्तो अवस्था छ। भाइ, मेरो भाइ, प्यारो भाइ
हर्के भन्नु न,
बिचरा हर्के बाबु,
हाम्रो प्यारो निक नेम राखिदिएको।
के गर्ने, यस्तो अवस्था छ। यहाँ हेर्नुहोस्, हात यस्तो भएको छ र भगवानको कृपाले उहाँलाई चाँडो निको होस्, उहाँको सुस्वास्थ्य दीर्घायुको कामना। बिचरा 21 वर्षको उमेरमा यस्तो अवस्था भएको छ। मलाई एकदमै भावुक बनाउँछ यस्तो दृश्यले र म उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। त्यस्तो हट्टाकट्टा मान्छे उहाँलाई यस्तो कहिले पनि भगवानको कृपा रहोस्। परिवारमा त्यत्रो वज्रपात भएको छ र के भन्नुहुन्छ अब तपाईँ थप? ल ल बोल, यता फर्केर
पुण्य दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गरिब दुखीको सेवा गर्दै आइरहनु भएको छ। आज मेरो भाइलाई पनि उहाँले चाहिँ सहयोग गरेर पुण्यको काम गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै देश र विदेशमा रहनुभएका सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई के भन्छ यो
सहयोग।
सहयोगको लागि उहाँहरूको खाता number, code, QR code plus phone number त्यहाँ सुरक्षित छ।
सहयोगको अपिल गर्न चाहन्छु।
मैले अघि शब्दमा पनि भनेको छु। पत्रकार साथीहरू, तपाईँहरूको केही जिज्ञासा भए भन्नुहोला, हामी अन्तिम क्षणमा आयौँ।
उहाँले भन्नुभएको थियो, पहिला पनि हामीले भिडियो बनाइरहेका थियौँ।
हजुर,
उहाँ चाहिँ अचेत, उहाँको चेत अझै बोल्न सक्ने कति समय भयो उहाँ चाहिँ यो अवस्थामा पुग्नु भएको?
फागुन 1 गते हो, फागुन चैत त्यही 5 महिना भयो अहिलेसम्म।
त्यही नै हो, सम्पूर्ण कुरा त पुण्य सरले समेटिसक्नु भएको छ।
हजुर
र 10 औँला जोडेर मेरो करजोरी बिन्ती छ, कृपया मानव सेवाभन्दा ठुलो धर्म केही पनि छैन। तपाईँहरू होम होमादि यज्ञ यज्ञादि बरु पछि सोच्नुहोस्, अहिले कृपया हाम्रो चन्द्र भाइ जस्ता रोगी पीडित दुखीहरूलाई बचाइदिनु होला। म यही भन्दै हे भगवान, म भगवानसँग प्रार्थना गर्छु, मेरो पितृसँग प्रार्थना गर्छु, उहाँलाई चाँडै स्वास्थ्य लाभ होस्, उहाँको खुसी फर्कियोस् भन्दै आजलाई हामीलाई बिदा दिनुहोस्। र है फेरि आउँला, फेरि फेरि पनि सहयोग गर्न सकेछु भने आउँला, म गर्छु अवश्य पनि।
हस्,
धन्यवाद। र उहाँलाई उपचार अहिले कहाँ गराइरहनु भएको छ?
उपचार ट्रमामै हो।
ट्रमामा। र ट्रमामा पनि त्यहाँ गएर डाक्टर साहबहरूलाई भनौँला, त्यहाँको निर्देशकसँग पनि कुरा गरौँला, चिन्ता नगर्नुहोस् ल।
हस् हस्।
हस् ल है भाइ बाबु, अर्को बाबु,